मैले भर्खर एउटा युट्युब च्यानल पनि खोलेको छु कि, यसो भ्लग बनाउनु पऱ्यो भनेर। हजुरले सब्सक्राइब गर्नु भने पहिलो सब्सक्राइबर हुन्छ मेरो। युट्युब सब्सक्राइब गरिदिनुहुन्छ?
अलिक धेरै फलोवर भइसक्यो।
रुखमुनि।
एकैछिन पक्रै थेत्तेरीको।
के छ अरे, के भन्नुभयो? दामी होम डेकोर। तपाईँ हो? दोस्रो दिन हो।
सकायो टार्गेट।
ए गोल कम्प्लिटेड। कहाँनिर हानिदिउँ? कोटेश्वर? तर यति नजिक छ, फेरि अर्कोलाई जान्छ होला यार।
बनेपा हान अब।
बनेपा? तिमी बनेपा जाने हो र?
पछि चेन्ज गर्न मिल्छ क्या लोकेसन, तिमी राख न पहिला बनेपा।
हेलो गाइस, राधेश्याम सबैजनालाई welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अनि अहिले चाहिँ म अब याङ्गो गर्न निस्किन लागेको। आज खाना खाएर निस्किन्छु भनेको थिएँ, अलिक ढिलो भयो कि कपडा सपडा धुनु थियो। अनि कपडा सपडा धुँदा यताउता गर्दा 1 बज्यो, भर्खर निस्किन लाग्यो। अस्ति चाहिँ मैले 12वटा टिपको टार्गेट राख्दा चाहिँ कति बिहान त्यस्तै 1 बजे, दिउँसो 1 बजेबाट गरेको, रातिको ठ्याक्क 7:30 8 बजीतिर सकिएको थियो होइन। अनि आज पनि त्यस्तै त्यस्तै टाइम छ कि अस्ति अलि बिहान नि, होइन 1 बजे नै निस्केको थिएँ। ल यो पनि राख्यो, ल अब रेडी हो। ल म चाहिँ अहिले बालकोटमा छु, भर्खर रुमबाट निस्केको। ल यतातिर मलाई बस्न रमाइलो लाग्छ कि यता हावापानी पनि राम्रो छ, रेन्ट पनि सस्तो छ होइन। एक्लै बस्नलाई त किन मेन एरियातिर बस्नु पऱ्यो र, त्यता त अब नजिकै कलेज सलेज जानलाई हो। मेरो क्लासको लागि चाहिँ टाइम पुगिहाल्छ। ल यता बजिसक्यो, कहाँ हो, 13 किलोमिटर छ, एक्सेप्ट गरिदिएँ मैले त। ल गाइस, एकैचोटि यहाँ आएर जहिले जाम पर्छ नि त यो ठाउँमा त, यो युएन पार्कमा ठ्याक्कै यहाँ छ। अब यहाँबाट सिधै नर्विक हुँदै, नर्विक हस्पिटल पनि पुग्दैन, यता लेफ्टबाटै आज त्यो सर्टकट युज गर्नु पऱ्यो। यो सुकुम्बासी बस्ती भयो होइन, यो चाहिँ सुकुम्बासी बस्ती भयो। यताबाट राइट गयो भने चाहिँ नर्विक निस्किन्छ। अनि हामी जानुपर्ने चाहिँ यहाँबाट सिधै यो नो पार्किङ लेखाएको छ नि, यहाँबाट भित्र छिर्दा हुन्छ। यहाँबाट अनि धेरै जस्तो म्याक्सिममलाई थाहा छैन यो बाटो, तर यतिले गर्दा धेरै सर्टकट हुन्छ कि, घुमेर आउनु पर्दैन। कहिलेकाहीँ इमर्जेन्सीको बेला मात्रै युज गर्नु होला यो बाटो चाहिँ, नभए त्यस्तो धेरै चाहिँ युज नगर्नु होला, फेरि ट्राफिकले समात्यो भने चाहिँ अनि गाह्रो पर्छ है। अब यहाँनिर चाहिँ अलिक गाह्रो छ, अलिक ख्याल गरेर चलाउनु होला। यहाँबाट चाहिँ तपाईँको डाइरेक्ट छिटो छिटो गइहाल्नु होला, ट्राफिकले देख्यो भने चाहिँ तनाव हुन्छ फेरि। सट्ट निस्केर थापाथली डाइरेक्ट निस्क्यो नि त, दामी लाग्छ क्या मलाई यो बाटो हिँड्न चाहिँ। अब कता? यहीँ हो। ल अर्को पनि बजेछ त। तपाईँको भयो 120, हजुरकोमा 100 देखाएको थियो क्या हो?
साथीले गरेको थियो अनि 100 भनेको थियो।
ए होइन, 120 देखाएको छ। हस्, thank you. ल लाग तारको लाग लाग लाग। काठमाडौँ चाहिँ ढकाल डेरी भनेपछि एक्सेप्ट कहाँनिर छ भने ठ्याक्कै भन्नुपर्दा ठ्याक्कै यहीँ छ, ढुक्कैमा। ल आजबाट त चस्मा पनि लिएर आएको छु यार, रातितिर आँखामा धुलोमा त चिसो भएर आँसु आएको आयो गर्ने कि, कस्तो गाह्रो हुने। दिउँसो त के हुन्न। हेलो हजुर, लोकेसनमा छु है। म लोकेसनमै छु, हजुरले राखेकै लोकेसनमा छु। यो के भन्नु यसलाई, अब के भन्छ यो ठाउँलाई, अब कसरी भनौँ म? घरै हजुरले जहाँ राख्नुभएको थियो त्यहीँ छु क्यारे। यसो बाहिरतिर आएर हेर्नु न, म देखिहाल्छु कि। यसो बाहिर आएर हेर्नु न तपाईँ, भित्र कोठामा त म कसरी आउनु र? रुखमुनि कहाँनिर हो त रुखमुनि? त्यहाँ के छ अरे, के भन्नुभयो? दामी ओम लिकर होइन? ल ल रुक्नु ल, कहाँ हो यो दामी ओम लिकर? दामी होम डिकर रहेछ, होम लिकर हुन्छ। कहाँ रहेछ त? उता रहेछ नि त। लोकेसन यहाँको राख्ने। कहाँ क्रिकेट खेलिरहेको छ नि त बा। कता हो यो दामी होम लिकर? दामी हो गिर, दामी होम गिर गिर गिर। कहाँ कुरेर बस्छ हो, ढिलो भइसक्यो। कहाँ छ दामी होम लिकर? दामी होम लिकर तपाईँ हो? तपाईँले खै देखाउनु त, लोकेसन हान्न नजान्नु भएको हो कि याङ्गोको प्रब्लम हो यो? मेरोमा त अर्कै ठाउँ देखाउँछ त। हजुरको यहाँ देखाइरहेको छ, हेर्नु त।
खै मैले त यहीँ लोकेसन गरेको त
यो खै ल ल बस्नु। त अनि यस्तो बेला चाहिँ यस्तो वेटमा राख्नु पर्छ क्या। कहाँ गयो खै के हो के हो, म त बुझ्दै बुझ्दैन यार यसको। भन्थ्यो क्या वेटमा यसरी, अहिले वेटमा बसेको छ नि हामी, अनि यस्तोमा कति 3 मिनट हो कि 5 मिनट हो, त्योभन्दा बढी भयो भने चाहिँ जस्तै हजुरको 55 रुपिस बढ्दै जान्छ अरे के।
मेरो चाहिँ बढ्ने
हजुरले बढी दिनुपर्छ अरे के।
यसरी हुन्छ।
यो याङ्गोमा चाहिँ हुन्छ। अनि तपाईँले जस्तै राइडरलाई बोलाउनु भयो, बुक गर्नुभयो, राइडर आयो होइन, अनि हजुर रुममा हुनुहुन्छ, अनि कतिजना म तयार भइरहेछ, जति हजुरले 3 मिनट हो कि 5 मिनटभन्दा बढी जति वेट गराउनुहुन्छ नि, त्यसपछि त्यो प्राइस बढ्दै जान्छ अरे के।
ए
कतै बाटोमा काम पऱ्यो भने पनि, जे भयो भने।
मात्र हो कि अरू पनि बढ्छ?
याङ्गोमा मात्र हो, अरूमा होइन।
म पनि नयाँ हो याङ्गोमा।
याङ्गोमा पहिला गरेको थिएँ, फेरि अनि धेरै पछि अब केही अप्सन नपाएर यही गरिरहेको हो कि।
आउँदैन,
हजुरको घर चाहिँ त्यतै हो, बस्ने चाहिँ उतैतिर हो?
बस्ने उता हो, तर उतातिर जाने काम पर्छ के धेरै जस्तो, यतातिर त कहिले काहीँ।
ए ए ए नभए त्यो डेली यो बाटो हिँड्नेलाई त ढल गनाएर तनाव हुने के हाल्ने होला नि। कुलमान घिसिङ हुनुहुन्न, उहाँले चाहिँ यस्तो ढलमा केमिकल हालेर बास्ना आउने बनाउने रे क्या।
हजुर।
अब मैले भर्खर एउटा युट्युब च्यानल पनि खोलेको छु कि, यसो भ्लग बनाउनु पऱ्यो भनेर।
ए
हजुरले सब्सक्राइब गर्नु भने पहिलो सब्सक्राइबर हुन्छ मेरो। गरिदिनुहुन्छ भने गरिदिनु, डाटा छ भने।
कति भयो अरे?
55 हो क्या होइन? 55 हो जस्तो लाग्यो। आम्मा, 16 किलोमिटर रहेछ भयो। हस्, गरिदिनुहुन्छ सब्सक्राइब?
हजुर
ए नै, म त च्यानल युट्युब सब्सक्राइब गरिदिनुहुन्छ भने, युट्युब सब्सक्राइब गरिदिनुहुन्छ?
हजुर, अलिक धेरै फलोवर भइसक्यो। फर्स्ट सब्सक्राइबर त के भन्नु।
ल ल, नै के फर्स्ट भन्नाले एउटा त छ, एउटा छ मैले आफै गरेको थिएँ अर्को च्यानल बनाएर।
हजुर।
एउटा गरिदिनु, एउटा एउटा भयो भने बढ्छ। मैले सब कस्टमरलाई आजदेखि भन्।
भन्दा गरेर पछि गरौँ।
ए हस् हस्, हजुरले गर्नुहुन्न, मैले थाहा पाइसकेँ, गर्नुहुन्न। ल ल ल, गाह्रो छ हो सब्सक्राइबर गेन गराउनु पनि, यत्तिकै त कहाँ गर्छन् र। डन यसो मिठो गफ गरेको थिएँ सब्सक्राइब गर्ला भनेर, गरेन गरेन, केही छैन गाइस। तपाईँ जो जसले यो भिडियो हेरिराख्नुपर्छ तपाईँको फिडमा आएछ भने यसो सब्सक्राइब गरिदिनु है। हेलो हजुर, ए ए ल ल हुन्छ, नम्बर छैन नि? अँ अँ मेसेज गरिदिनु न है, हुन त म पाइहाल्छु होला त्यही पनि। ल ल, गोटी नि अगाडि आमा छोरी छ भन्नुहुन्थ्यो, को रहेछ आमा छोरी? तपाईँ हो?
यहाँको हो उता ब्लुबेरी मार्ट हो।
हजुर हजुर। ल नानु समाएर बस, क्याच गर दादालाई, यहाँ समात ल।
क्याच गर।
ए नजिकै रहेछ है।
अलिकति बनाइदिनु
कता? यतै
हो यहीँ
यहीँ रोकिदिउँ?
अझ
अझै अगाडि भन्नु है, कहाँनिर रोक्ने भन्नु है।
यही ट्याक्सी अगाडि
ल हजुर छ।
छ। ल ल ल
ल नानु जाऊ र।
यहीँ बस्छ है तिमी। भयो by गर।
हस्, thank you, बाई.
बाई गर।
अब विकल ब्रोले गरे जस्तै यस्तो चक्लेट पनि राख्नु पऱ्यो यार अलिअलि, यसो बच्चाहरू भेट्यो भने चक्लेट दियो भने खुसी हुन्छ नि। ए मैले त अर्को पनि एक्सेप्ट गरेको थिएँ है, भुलेर। पैसा आयो होइन? राष्ट्रिय सभागृह होइन? फालेको यसले। यो येल्लो नम्बर प्लेट भनेको कुन रहेछ? हजुर,
एनइए के एनइए
ए इलेक्ट्रिसिटी, विद्युत, electricity,
नेपाल NEA.
Nepal electricity authority NEA। सरकारी गाडीहरू झन् यो भयो। हस् धन्यवाद।
छ र आज?
जे होस् ए टुडी खेलमा त हुन्छ नि त, अनि यता
उता माथि चाहिँ हो जस्तो लाग्यो मलाई यहाँभन्दा नि।
जे होस् यो पुरा एरिया जाम भइहाल्छ क्या त्यसले गर्दा सबजना।
यता उयो चाहिँ हुँदो रहेछ क्या अहिले, ए घर इन्जिनियरिङ घर बनाउने उयोहरूको चाहिँ इभेन्ट हुँदो रहेछ क्या।
ए ए ए तिनीहरूको पनि केही होला।
भृकुटी मण्डपमा।
ए अँ भृगु मण्डपमा पनि कुनै के फङ्सन छ कि?
यता इभेन्ट हुँदो रहेछ उयसको घरहरू, घर निर्माणहरूको उयोहरूको इभेन्ट हुँदो रहेछ क्या।
ए ए ए लोसार कतिवटा लोसार हुन्छ यार,
लोसारहरू हुन्छ नि टन्नै, मगर गुरुङहरू तामाङहरूको फरक फरक लोसार।
टन्नै हुँदो रहेछ है। ए सबको फरक फरक लोसार। ए अनि सबले टुडी खेलमै गर्दो रहेछन् प्रोग्राम फेरि होइन?
उयोहरू सबैले त्यहीँ गराउँदो रहेछ गर्नु त, राई लिम्बूहरूको पनि त्यहीँ गराउँदो रहेछ। हजुर अब मलाई पनि त्यहीँ रोकिदियो हुन्छ त्यो गाडीहरू पार्क हुन्छ नि, बाइकहरू त्यहीँ रोकिदिनु।
हो ल
हस् तपाईँ, म पे गर्छु तपाईँलाई उयो अनलाइन।
अनलाइन गर्ने हो? यस्तो सर्टकट त मैले थाहा पाउनु पर्ने हो यार।
कहिलेकाहीँ चिन्नुपर्छ नि।
तपाईँ प्रभु ब्याङ्कको स्टाफ हो क्या? हो, प्रभु ब्याङ्कको स्टाफ हो?
हजुर होइन होइन।
ए ए म सोध्न लागेको थिएँ कि म मेरो प्रभु ब्याङ्कले पैसा खाइदिएछ क्या।
ए कसरी?
मैले सेयर भरेको थिएँ, अनि सेयर परेन, नपरेपछि त 1000 रुपियाँ फिर्ता आउँछ नि त।
ए
अनि आउँदै आएन, अनि मेरो स्टेटमेन्टै देखाएन। अनि मैले फोन गरेँ भन्दाखेरि स्टेटमेन्ट देखाउँदैन भन्छ। स्टेटमेन्ट त जेको पनि देखाउनु पऱ्यो नि।
के भयो होला, फोन गरेर बुझ्दा भयो होला त।
गएर त्यो मैले हेरेको जस्तो के सिस्टममा इरर आएर हुनसक्छ जस्तो लाग्यो मलाई। एकचोटि गएर भन्नुपर्ने हो। अब म पनि त्यस्तै छु क्या। तपाईँ होइन? आम्मामामा, यो कहाँ हो यो? हे भगवान्, म त छोटो भनेर एक्सेप्ट गरेको यार, कस्तो झन् फसियो, नराम्रोसँग फसियो यार। छे, ब्याग अगाडि राखिदिन्छु म। त्यो आम्मामामा, कस्तो फसाइहाल्यो नि। ल गाइस, यहाँ चाहिँ म 2 मिनट जति वेटिङमा बसेको थिएँ जाम परेर, पैसा बढ्छ कि भनेर। तर 3 मिनट क्रस भयो भने चाहिँ सायद बढ्छ। 3 मिनट क्रस हुनुपर्छ होला, त्यस्तै लाग्यो मलाई चाहिँ। किनभने मैले एकचोटि पहिला गर्दाखेरि 3 मिनट क्रस भएपछि बल्ल पैसा बढाएको थिएँ क्या। अब यो आफै स्टार्ट भइहाल्यो मैले चलाउन थालेपछि। 135 थियो, 135 नै छ, बढेन। कतै अब म एकचोटि यो पनि हजुरलाई टेस्ट जस्तो पनि हुन्छ, कतै जाममा पऱ्यो भने चाहिँ वेट गरेर 3 मिनटभन्दा बढी भयो भने बढ्छ कि नै म देखाउँछु है। पेट्रोल नै रिजर्भमा आयो, लिनु। यो टिप चाहिँ लास्टै लामो पनि पऱ्यो, अनि यहाँ बाटो बिग्रिया रहेछ होइन, यतातिरबाट सिधै डाइरेक्ट यहाँबाट यस्तै आउनुपर्ने ठाउँमा अब यत्रो घुमेर आउनु पऱ्यो क्या, बाटो बिग्रेको भएर। थपिदिन्छ कि भनेको ठिकै छ कि छैन। ल ल गाइस, म अब पेट्रोल हाल्छु 200को होइन त। 200को पेट्रोल हालेपछि यसमा माइनस गरिदिउँ न 200को पेट्रोल।
मलाई हटस्पट दिनुहुन्छ?
मेरो खुल्लै छ हटस्पट। अँ ब्रदर हेलो, अँ म ठ्याक्कै शानदार, म बुद्धनगरमा छु। हजुर, तपाईँ कहाँ हुनुहुन्छ? ए त्यहाँ मलाई त्यहाँ जाम, ठुलो जाम परेको छ, क्यान्सल गरिदिनु न है, अर्को बुक गर्नु न ल। ल के को लागि हो?
के अरे उसको लागि?
हटस्पटको लागि?
हजुर।
हटस्पटको लागि मेरो पासपोर्ट मात्रै हाल्न मिल्छ होला।
ए हो,
ल गाइस, यो मेरो 9th order लाग्यो होइन, यता नर्विक हस्पिटलनिर छ लोकेसन चाहिँ। कल गर्नु पर्यो। हो तपाईँ हो? ए
बुढाथोकी कोल्ड स्टोर है होइन?
रुक्नु ल, काठमाडौँ बुढाथोकीको गुल्स।
मेरोमा फेरि एनटिसी
रुक्नु ल एकैछिन, म चस्मा लगाइहाल्नु पऱ्यो, धुलो छ। नडराउनु होला, म एउटा बाटो लैजान्छु ल, यता छोटो छ क्या यताबाट। कति त डराउँछन् कि कहाँ लग्यो भने। एकैचोटि दुइटा आयो भने चाहिँ गाह्रो पर्छ। यहाँबाट निस्क्यो नि त।
ए
हजुर, यो एनटिसीको नेटै स्लो छ कि
अँ, एकदमै स्लो
हुँदै होला, न क्यान्सल नगर्नु।
गरेको।
ल गाइस, बल्ल आयो पैसा। त्यो कत्रो लफडा भएर यतिले म धन्नै जान लागिसकेको थिएँ। मलाई फेरि थाहा छ कि यस्तो ड्यु भयो भने चाहिँ के गर्नुपर्छ, तुरुन्तै एक्सन लिनुपर्छ क्या। फेरि पछि जेन्युन कस्टमर भए पनि बिर्सिन सक्छ नि त, बिर्सिन्छ, त्यस्तै हुन्छ। मलाई अस्ति एउटा राम्रै आफ्नै ठाउँको दिदीले हाल्दै हाल्दैन मैले। ल गाइज, मेरो त्यो पैसा चाहिँ आयो होइन, 155। पैसा चाहिँ खास ऊ भएको रहेछैन, त्यो ट्रान्ज्याक्सन नै भएको रहेछैन। पछि त्यो दिदीलाई कल गरेर मैले सोधेको, अनि अँ भाइ ट्रान्ज्याक्सन भएको रहेछैन भन्नुभयो। अनि मैले वाट्सएपमा नम्बर के अरे क्युआर पठाइदिएँ, अनि उहाँले हालिदिनु भयो। अब यो पनि एड गर्नु पऱ्यो होइन, 155 एड गरिसकेँ, 9वटा टिप कम्प्लिट भयो। अलिकति टाइम वेस्ट भयो क्या मेरो। उहाँले पहिला भाइबरमा भन्नुभयो, भाइबर थिएन रहेछ, अनि वाट्सएपमा पठाएर अनि जस टाइम लाग्यो, 7 बजिसक्यो। अस्ति चाहिँ 8 बजीसम्म कम्प्लिट गरेको थिएँ, अब 7 बजेछ, अझै 3टा टिप कम्प्लिट गर्न बाँकी छ। कमाइ चाहिँ हजुर होइन त्यही कमाइ चाहिँ कति भएको छ अब लास्टमा टोटल गर्छ, अहिले नगरौँ होइन।
होइन।
टिपै लाग्दैन त के हो यस्तो। पर्पल जोन यता रहेछ, गाह्रो छ नि। केटाहरूले यति कमायो उति कमायो भनेर हाल्छन्, पेट्रोल खर्चहरू देखाउँदैन, यति कमायो दिनमा 3000 3500 कमायो भनेर देखाउँछन्। कमाउँछ कोही कोही दुःख गर्ने कमाइन्छ, तर गाह्रो छ है, त्यति सजिलो जस्तो छैन। कि त म जसरी देखाउनु पऱ्यो एउटा एउटा टिप गरेको, मैले त एउटा एउटा प्रत्येक टिप गरेको, कस्टमरसँग कुरा गरेको स्टेटमेन्टहरू सब देखाएको छु। यो चाहिँ रियालिटी हो कि। हुन त मेरो स्कुटर पनि यो माइलेज नदिने स्कुटर छ नि त, एन्टक त मेरो 28-29 को माइलेज दिन्छ, त्यो भएर पनि हो मलाई अलिकति घाटा लाग्ने। अब अलि माइलेज दिने बाइक भएपछि त अलिक सजिलो हुन्छ। ल गाइस त्यही हो होइन, अब 3टा टिप बाँकी छ, हेर्दै गर्नु न है, देखाउँछु केही इन्ट्रेस्टिङ भयो भने। तपाईँ हो वीर हस्पिटल होइन त? ल बस्नु भयो। मैले यहीँबाट एक्सेप्ट गरिदिएको, बजिरहेको थिएँ ठ्याक्कै। यो लोकेसन चाहिँ वीर हस्पिटल छ नि त, यो पुऱ्याउनु पर्ने। अनि याङ्गोले पनि ठ्याक्कै मिलाएर गरिदिँदो रहेछ। पुग्न लाग्थेँ ठ्याक्क त्यहीँ वीर हस्पिटलमै भएको एकजनाको टिप लगाएँ। अब आउँदैछु भनेर मैले फोन गरिसकेँ। त्यो गरेपछि 11th हुन्छ, त्यो कम्प्लिट गरेपछि लास्ट, अनि त्यसपछि टार्गेट कम्प्लिट भयो। त्यसपछि चाहिँ आज चाहिँ रुम गएरै खाना बनाउनु पर्ला होइन, बाहिर कति बाहिर खाइराख्नु। कता रोकिदिउँ भन्नु त? ल अनलाइन हो। कति भएको थियो हाम्रो? हस् thank you. ल गाइस यो कम्प्लिट भयो, 10वटा कम्प्लिट भयो। अब अर्को कस्टमरलाई कल गर्नु पर्यो, इमर्जेन्सी अगाडि छ भन्नु पऱ्यो होइन त। लेफ्ट साइडबाट पेल्यो होला। आज यहाँ त्यो के प्रोग्राम छ नि त आज, अनि चडा खा होला सायद।
हो कि राइडरहरू पठाउ लाग्छ मलाई।
पठाउ हो र? पठाउ भयो त ठिकै हो, इन्सुरेन्स क्लेम गर्न मिल्छ। इनड्राइभ भयो भने चाहिँ इनड्राइभ र याङ्गोको चाहिँ भर छैन।
प्रायः जसो अफलाइनमै दौडिरहेको हुन्छ कि मान्छेहरू, बाइक भएपछि त्यही पनि।
अँ त्यो पनि हो। तपाईँ याङ्गो गर्नुहुन्छ कि नै?
हजुर, म त गर्दिनँ, म त।
याङ्गो तपाईँ हो दिदी? सिना मङ्गल होइन त? ल ल बस, च्याप्प समात दादालाई, ल मजाले। ओहो भयो दिदी?
गाह्रो भयो, धेरै वेट छ क्या हो।
होइन होइन, म मान्छे नै लुरेछु कि, अनि के साह्रो जाडो हो के, हट। यता हो दिदी? ओर्ला ओर्ला सक्छ?
105 है।
बाई 105 हजुर।
Thank you. Second last tip थियो यो चाहिँ, यो पनि कम्प्लिट भयो। त्यसपछि अब लास्ट बाँकी छ एउटा लास्ट टिप होइन, त्यो कम्प्लिट गरेँ अनि देखाउँछु मैले कति भयो इन्कम भनेर है। Don't worry, त्यो त अपडेट गरिहाल्छु नि म, लास्टमा अपडेट गर्छु। आज त्यस्तो साह्रो इन्ट्रेस्टिङ त केही भएन, हुन त हिजोको भिडियो पनि त्यस्तो इन्ट्रेस्टिङ त थिएन, आजको पनि त्यस्तो इन्ट्रेस्टिङ भएन, तर ठिकै छ। मलाई त राइडमा निस्किनै पर्छ होइन, कमाउनुलाई जे हुन्छ जस्तो हुन्छ र भिडियो बनाएर हालिदिन्छु है म त, यस्तै हो। ल हेर्दै गर्नु। तिमी हो? हो अँ घरको गाजर काँक्रा सब भेटायो, लग्नु पर्यो। खुर्सानी पनि टन्नै रहेछ।
लगेर बजाउनु पर्यो।
अब मजाले त्यसलाई। ए अझै रहेछ त यहाँ, के हो यो?
ए त्यहाँ पनि रहेछ
यहाँको त देख्दै नदेखिरा। काँक्रा लैजाऊँ। खुर्सानी त कति छ यार। अब फोन सोन भएको भए त नम्बर हानेर तपाईँको हो कि सोध्नुहुन्थ्यो, अब यो कसलाई सोध्दै जानु होइन त,
प्लास्टिक। अब छोड्ने कुरो भएन।
छोड्नु कुरो भएन।
डिकी खोल्नु, डिकीमा हालौँ।
डिकी खोलौँ, डिकीमै हालौँ।
अर्थ त
कपडा पनि छ यहाँ राख्नु त। पुलिस आयो क्या, जाम जाम फेरि चोऱ्यो भन्ला नि फेरि। लैजानु लैजानु, बचेछ अझै, लैजानु काम लाग्छ, लानु कि।
टिपेर लानु लानु। हामीलाई टिपाइदिनु।
अब म त एक्लै बस्छु झन्, म त बिग्रेर जानु।
ए तपाईँ त एक्लै? तपाईँको घर चाहिँ कहाँ हो नि?
म यहाँ काठमाडौँमा चाहिँ बालकोट हो।
बसाइ चाहिँ बालकोट।
अब तपाईँलाई छोडेर त्यहाँबाट मलाई छोटै पर्छ क्या। लक्की रहेछ तपाईँ, मेरो तपाईँ आज लास्ट टिप पनि हो।
ए
याङ्गोमा 12वटा टार्गेट राखेको थिएँ, अनि अब यो 12 कम्प्लिट हुन्छ क्या। अब त्यतैबाट रुम जानु पऱ्यो।
ए
टक्क मासु लगेर जान्छु। अब गाजर साजर यसो के भन्छ त्यसलाई, के भन्छ खानासँग गाजर साजर कट गर्छ नि त्यसलाई के भन्छ, सलाद।
सलाद
सलाद हुन्छ, सलाद।
टिप्दाखेरि
ए
सलाद टिप्दाखेरि
सलादले गर्दा रेड जोनमा के अरे रेड लाइटमा बस्नु पऱ्यो। ठिकै छ, केही पाउनलाई केही गुमाउनु पर्छ। फेरि यस्तो राम्रो दिदीको साइडमा बस्न पाइन्थेन, ठिकै हो। ल ए तपाईँको काँक्रा पनि त दिनु छ बिर्सिएर।
कति पो उठेको हाम्रो? कति पो उठेको हाम्रो?
हाम्रो उठ्या छ 60 रुपियाँ।
60।
ल ल गाइज, मेरो गोल पनि कम्प्लिट भयो। अब भन्छ होला नि, खै त भनेको 60 यहाँ जोडौँ होइन, प्लस
तपाईँलाई पनि चाहिन्छ प्लास्टिक?
प्लास्टिक
एउटा मात्रै ल्याएँ फेरि।
पर्दैन मलाई, हुन्छ होला यसले। हेर्नु ल, प्लस जोडिरहेको छु क्या आज कति कमाइ भयो भनेर।
ए
प्लस 60 ल्याउनु त, अलि नजिक ल्याउनु त तपाईँको।
जे होस् मधेसीहरूले टिप्नु लाएको थियो, हाम्रो हात पऱ्यो।
अँ तिनीहरूले टिपेन है। ल ब्रदर है। ल गाइस, मेरो टार्गेट पनि कम्प्लिट भयो,
सलाद पनि भयो।
सलाद पनि भयो, सबै भयो। अब टार्गेट सक्यो? टार्गेट
होइन नि
याङ्गो होइन त? कतिवटाको टार्गेट राख्नु भएको थियो?
26
कतिवटा सक्यो?
17 भयो।
कति बजेबाट गर्नु थाल्यो त?
कति बजे निक्लेको थिएँ?
अँ
12 बजे।
12 बजे। मैले चाहिँ 1 बजेबाट गरेको, 12वटाको राखेको थिएँ, भर्खर सक्यो। सस्तो पाएर यही गर्छन् हामीलाई नि।
10-12 किलोमिटरभन्दा धेरै गएको जाँदैन।
म पनि बडीमा म त 13 किलोमिटरसम्म दौडिरहेको हुन्छु, दोस्रो दिन हो।
सकायो 12 ट्रिप टार्गेट।
अँ ए गोल कम्प्लिटेड।
हामी त बुढो बुढो हान्दै
हँ बुक हानिदिउँ।
जान्छ म 11 किलोमिटर।
मैले त सब रियल गरेको यार, सबै रियल गरे हो क्या मैले त।
हान न एउटा मेरो बुक, मैले पनि रियलै हो, अब हान्नु पऱ्यो नि बुक के गर्नु त, अब
त्यो टिकटकमा हेर्छु क्या 33वटा कम्प्लिट गरेँ छ कतिवटा भन्दै त्यो तिनीहरूले फेक गर्दै गर्छन् जस्तो लाग्छ मलाई यार।
गरिहाल्छ नि फेरि एक दुईवटा दुई चारवटा घुम जाँदाखेरि यताउति माहौल मिलाइहाल्छ नि। 12 ट्रिपमा कति पुग्यो क्यास त्यहाँ? ऊ
नि यहाँ छ, अब जोड्न बाँकी छ एक दुईवटा दुई तिनवटा मात्रै गर्नु क्या, फेरि
म कहाँ त्यस्तो धेरै गर्दै गर्दिनँ नि,
यत्रो मेहनत गरे हुन्छ। मैले त सब रियल गर्छु,
मैले आएन भने आफूले भोलि अनि पछि त लाग्छ मलाई किन गरेँ।
मैले टार्गेट थोरै राख्छु नि त, त्यही भएर मैले फेक गर्दैन क्या।
म ढिलो निक्ल्यो क्या आज फेरि, जहिले 9 बजे निक्लिन्छु, मेरो जहिले 26 हो कि, जहिले 26, डेली 26 के 2000
जय 26को कति छ बोनस? ठ्याक्कै 2000 हो।
1990 हेर न, 1900 छ त्यहाँ मनीबाट आउँछ कि 2000 के
कहाँनिर हानिदिउँ? कोटेश्वर,
भाटभटेनी
भाटभटेनी सुपर मार्केट कोटेश्वर होइन त। तर यति नजिक छ फेरि अर्कोलाई जान्छ होला यार।
मेरो अनै भएको छैन, तर अरूले जानु सक्छ,
रेस्पोन्ड गर्न लागिसक्यो ड्राइभरले।
उठाइहाल्यो कि अर्कोले।
अँ उठायो क्या होइन?
बनेपा राख न, बनेपा अलिक चेन्ज भइगयो नि, कोही उठाउँदैन।
कसरी चेन्ज गर्ने हो? एड स्टक के गर्नु?
यसलाई क्यान्सल गर न पहिला, यसले त अब कहाँ क्यान्सल नगरेर त मान्नै मान्दैन, त्यहाँ क्यान्सल हान। अँ राइट क्यान्सल, सिधै बनेपा हान। अब
बनेपा? तिमी बनेपा जाने हो र?
पछि चेन्ज गर्न मिल्छ क्या लोकेसन, तिमी राख न पहिला बनेपा।
तिमीले के के सिकाइरहेको छौ यार मलाई यार।
ठिक यस्तो हो नि त, अरूले उठाउँदैन बनेपा टाढा कोही उठाउँदैन, अहिले तिमीले लोकेसन चेन्ज गरिदियो भइगयो नि, किन चाहियो तिमीलाई?
ए बनेपा गऱ्यो। ए अँ ए मलाई यो पनि सिक्नु थियो यार।
यहाँ आयो बनेपा,
यो लोकेसन कसरी चेन्ज गर्ने हो?
यसो गर्ने हो।
म त अब रुम लाग्नु पऱ्यो। ल गाइस है, मलाई चाहिँ यो ब्रदरले धेरै कुराहरू सिकायो, तर मलाई चाहिँ जेन्युनै गर्नु। मलाई एकचोटि यस्तो के ढाँट्नु, एकचोटि चाहिँ मैले एउटा फेक गरेको थिएँ, अनि अर्को दिन बोनसै आएन क्या। 12वटा टिप गर्दाखेरि पनि होइन, 12 होइन, त्यो दिन त मैले 16वटा गरेँ। त्यति पहिलाको बेला चाहिँ 4 4को 4 8 यस्तै हुन्थ्यो नि, त्यस्तै 16 हो कि कतिवटा गरेको थिएँ। अर्को दिन बोनसै आएन क्या, त्यही भएर त्यो दिनबाट मैले फेक गर्नै छाडिदिएको। ल यो ब्रदरको नेम कहाँ भयो? ल अब हाम्रो हिसाब गरौँ है। प्लस 55 भयो होइन। अब चोखो कमाइ भनेको 1099 यो भयो। अनि भोलि कति आउँछ? भोलि आउँछ मेरो 800 र क्यास 986 लेखाएको छ त, बोनस 146, 1000 रुपियाँ भनौँ न, 9 ल 1000 रुपियाँ जति क्यासमा भयो। अनि 800 900 2000 जति कमायो भनौँ न होइन। अब खाजा खर्च त्यो माइनस गरौँ होइन, पेट्रोल सेट्रोल खर्च हटाएर पेट्रोल फेरि 200को हालेको थिएँ, अब फेरि अब 2 स्टिक छ, यी रिजर्भमा आइसक्यो पेट्रोल, भनेपछि फेरि 300 जतिको पेट्रोल हाल्नुपर्छ। त्यही 1500 जति कमाइ भयो भनौँ न जेन्युन भन्दा। पूजा हुँदै रहेछ। ल गाइस आजलाई यति नै हुन्छ। होप तपाईँहरूलाई भिडियो इन्ट्रेस्टिङ लाग्यो होला होइन। इन्ट्रेस्टिङ लागेको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Good night, Radheshyam.